प्रधानमन्त्रीले जनतालाई चाहिँ अपील गर्न पर्यो।
आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिन अघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्म जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठुलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
गृहमन्त्री आफै चाहिँ नि तपाईको घटनास्थलमा चाहिँ नि पुग्नु पर्यो। गृहमन्त्री र प्रधानमन्त्रीले अतीतलाई बिर्सिने गरी त्यो अतीतका चाहिँ नि त्यो जुन तिता चाहिँ नि त्यो राजनीतिक विषय चाहिँ नि देशभित्र जुन प्रवेश गराएको छ त्यसलाई चाहिँ नि हटाउने गरी, त्यसलाई पन्साउने गरी, सदाका लागि दूर गर्ने गरी प्रधानमन्त्री, गृहमन्त्री, मुलुकका प्रति चिन्ता राख्ने आम नागरिकहरू एकसाथ चाहिँ नि क्रियाशील हुनुपर्ने बेला छ।
कुनै कमी नहुनु।
कमी नगर्नुहोस्।
97158।
उपचारमा कुनै कमी हुनु भएन।
डाक्टर कीर्तिपाल सुवेदी, उहाँ कोशी प्रदेश सचिव हो।
उहाँको फ्यामिलीलाई पनि बाहिर हुनुहुँदो रहेछ, त्यो फ्यामिलीलाई पनि बस्ने ठाउँहरू कहाँ हुन्छ भोलि त्यो म्यानेज गरिदिनु।
सबै एक्सपेन्सहरू उहाँलाई भन्नु होला, उहाँले।
पछिबाट गभर्मेन्टले हामीले गरिहाल्छौँ, कभर गरिदिन्छ। र कुनै कमी नगर्नु, निको भएर निस्किनु पऱ्यो है, जस्तो पनि पऱ्यो।
ठिक छ नि, टेन्सन उनीहरूको चाहिँ थोरै मजबुत ठिक छ। 98510
कुनै कमी नगर्नुहोस्, कुनै कमी नगर्नुहोस्।
97158।
उपचारमा कुनै कमी हुनु भएन।
डाक्टर कीर्तिपाल सुवेदी, उहाँ कोशी प्रदेश सचिव हो।
उहाँको फ्यामिलीलाई पनि बाहिर हुनुहुँदो रहेछ, त्यो फ्यामिलीलाई पनि बस्ने ठाउँहरू कहाँ हुन्छ भोलि त्यो म्यानेज गरिदिनु।
सबै एक्सपेन्सहरू उहाँलाई भन्नु होला, उहाँले।
पछिबाट गभर्मेन्टले हामीले गरिहाल्छौँ, कभर गरिदिन्छ। र कुनै कमी नगर्नु, निको भएर निस्किनु पऱ्यो है, जस्तो पनि पऱ्यो।
ठिक छ नि, टेन्सन उनीहरूको चाहिँ थोरै मजबुत ठिक छ।
जसले चाहिँ नि यो दुविधा मतलब द्वैत चरित्रको राजनीति चाहिँ गर्यो, जसले डबल स्ट्यान्डर्डको चाहिँ राजनीति गर्यो, जसले थाहा पाउँदा थाहा पाउँदै यो हिंसाको चाहिँ बेगले, यो सद्भाव बिथोलिएको चाहिँ बेगले, समाज तोडेको चाहिँ बेगमा राष्ट्रिय अस्तित्व चाहिँ समाप्त हुन सक्छ भन्ने कुरालाई जान्दा जान्दै पनि त्यस्तो राजनीति देशभित्र चाहिँ पसायो। जनता चाहिँ त्योसँग सजग हुनुपर्छ, सरकार चाहिँ त्योसँग सजग हुनुपर्छ। जनता र सरकार त्योसँग सजग भए, अतीतलाई परास्त गरे र फेरि नयाँको सुरुवात, त्यही सनातनी परम्परा, त्यही मौलिक सभ्यता, त्यही विविधताभित्रको चाहिँ एकतामा अगाडि जाने चाहिँ प्रयास चाहिँ सुरु गरे भने देशलाई फेरि ठाउँमा ल्याउन सकिन्छ। प्रधानमन्त्रीले आजैका मितिबाट यो प्रयास थाल्नुहोस् भन्ने मेरो एकदम चाहिँ विशेष आग्रह, उहाँलाई विशेष चाहिँ अनुरोध। माओवादीले सुरु गरायो होइन नेपालमा जातीय राजनीति, धर्मको राजनीति, जातिको राजनीति, क्षेत्रको राजनीति, साम्प्रदायिक राजनीति माओवादीले देशमा प्रवेश गरायो होइन त। 52 साल यता प्रवेश गराएको राजनीति भने त्यही हो।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लोबल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, पत्रकार शीतल कोइराला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छु एकदम।
एक आपसमा मिलेर बसेको हाम्रो समाज पछिल्लो समय पूर्वी तराई, विशेष गरी त सुनसरीबाट सुरु भएको हिन्दू र मुस्लिम बिचको द्वन्द्वले पूर्वी तराई नै अशान्त भइरहेको छ। यो विषयलाई कसरी लिनुभएको छ?
मलाई यो कस्तो लाग्छ भनेदेखि जुन हाम्रो सनातनी परम्परा थियो, त्यो हाम्रो सनातनी परम्परा भनेको सामाजिक चाहिँ मान्यता, त्यो सनातनी परम्पराको सामाजिक मान्यतालाई विभाजन गरेर भोट बटुल्ने राजनीति जब सुरु भयो नि, त्यसैको परिणाम हो। भन्न खोजेको मैले के भन्दा हाम्रो सनातनी जुन आफ्नै किसिमको मौलिक प्रकृतिको सामाजिक परम्परालाई क्रान्ति या परिवर्तनका नाममा जुन भत्काउने काम भयो नि हिजोको दिनमा,
धर्मनिरपेक्षताको नाममा अफिम छर्ने पुराना पार्टी, पुराना नेता, प्रचण्ड लगायतले गर्दा भएको हो यो द्वन्द्व।
त्यसको परिणाम धर्मको विषय मात्रै होइन। मैले भने कि मैले अघि सनातनी परम्पराको कुरा गरेँ। सनातनी हिन्दू अधिराज्यभित्र नेपालमा बहुभाषा, बहुधार्मिक, बहुजाति, बहुसाम्प्रदायिकको जुन एउटा सद्भावपूर्ण चाहिँ मिलन थियो, एकले अर्काको अस्तित्वलाई स्वीकारेर मिलेर बस्ने परम्परा थियो, त्यसलाई के का नाममा त भन्दा परिवर्तनका नाममा र क्रान्तिका नाममा जुन भत्काउने कुचेष्टा भयो, त्यो भत्काउने कुचेष्टाको परिणाम त्यसले के गर्यो त भन्दा नेपालका यो जात जाति, साम्प्रदायिक, धार्मिक चाहिँ नि धर्मावलम्बीहरूमा त्यसले चाहिँ नि के गर्यो त तिनको मन भाँचो, मन टुटायो। त्यसपछि गएर मन टुटेपछिको, विरक्त भएपछिको चाहिँ नि त्यो विरक्तताको चाहिँ नि त्यो परिणाम हो, त्यो टुटेको मनको निराशाको चाहिँ नि उपल्लो तहको परिणाम हो यो सुनसरीको चाहिँ नि घटना।
जस्तो भुसको आगो जस्तो फैलिएको छ आन्दोलन, अब धर्म धर्म बीच, समुदाय समुदाय बीच वार हुँदै गर्दा, मान्छे मारिँदै गर्दा, हैन, सम्पत्तिहरू तोडफोड हुँदै गर्दा, आगजनी हुँदै गर्दा जुनसुकै सम्प्रदायको व्यक्तित्व भए पनि, चाहे हिन्दू मानोस् या चाहे मुस्लिम मानोस्, आफ्नै दाजुभाइ लडेर फाइदा हुन्छ र?
होइन, लडेर फाइदा हुँदैन। त्यो लड्ने राजनीति कसैले पनि गर्नु हुँदैन थियो। राजनीतिले के गर्नु पर्थ्यो त भन्दाखेरि समाजलाई जोड्नु पर्थ्यो। राजनीतिले समाजलाई तोड्नु हुँदैन थियो कि। समाजलाई जोड्ने भन्दा पनि समाजलाई तोड्ने र समाजलाई विभाजन गर्ने राजनीति जुन हिजो भयो नि, के का लागि त भन्दा भोटका लागि जुन खालको राजनीति हिजो गरे, समाजलाई तोड्ने राजनीति जुन गरे नि हिजो, त्यसको परिणाम हो अघि मैले भने यो विभाजनको राजनीति, तोडफोडको राजनीति, यो वितण्डताको चाहिँ राजनीति, आपसी चाहिँ सौहार्दता र सद्भावलाई चाहिँ बिथोल्ने राजनीति, राजनीतिक स्वार्थका लागि समाजलाई चाहिँ खण्डित गर्ने र दिग्भ्रमित गर्ने जुन राजनीति हुन्छ नि, त्यो राजनीतिले देशलाई कहीँ पनि पुर्याउँदैन, त्यसले समाप्तिकै चाहिँ बाटोमा लान्छ। त हिजो जुन त्यो अघि नै मैले भने भोट बटुल्नका लागि यस्तो चाहिँ विकृतपूर्ण, यस्तो तोडफोडपूर्ण, यस्तो विभाजनपूर्ण राजनीति जुन गरे नि, त्यसको परिणाम अहिले हामी भोग्दैछौँ। कारण त्यति हो।
अहिले के त्यो स्वार्थको रोटी सेकिँदैछ, घुसपेट छ, त्यो मौकाको फाइदा उठाउँदैछ नि अहिलेको सरकार विरुद्ध?
देख्छु म त्यस्तो सम्भावना। किन देख्छु त भन्दा जसले यस्तो खालको राजनीति हिजो गर्यो नि, अहिले त्यही पात्रहरू, तिनै पात्रहरू चाहिँ के गर्दैछन् त भन्दाखेरि घटनालाई उत्तेजित बनाउन, घटना साम्य पार्ने नाममा घटनालाई उत्तेजित बनाउनका लागि आफ्नो भूमिकालाई केन्द्रित गर्दैछन्। जस्तो उदाहरणकै लागि म तपाईँलाई भन्छु, माओवादीले सुरु गरायो होइन नेपालमा जातीय राजनीति, क्षेत्रीय राजनीति,
धर्मनिरपेक्षताको अफिम छर्ने त प्रचण्ड नै हुन् नि।
धर्मको राजनीति, जातिको राजनीति, क्षेत्रको राजनीति, साम्प्रदायिक राजनीति माओवादीले देशमा प्रवेश गरायो होइन त। 52 साल यता प्रवेश गराएको राजनीति भने त्यही हो। मिलेर बसेको जातीय, धार्मिक, सामाजिक सहिष्णुता सहित चाहिँ नै एक आपसमा मिलेर, एक आपसमा एकले अर्काको सहअस्तित्वलाई चाहिँ स्वीकारेर बसेको समाजमा यो जुन जातिका नाममा, धर्मका नाममा, सम्प्रदायका नाममा विभाजनको चाहिँ राजनीति सुरु गरायो। अर्को काङ्ग्रेस र कम्युनिस्टले त्यसलाई मलजल गर्न के गरे? कसैका प्रति को आग्रह र पूर्वाग्रहले त्यो राजनीतिलाई यिनीहरूले के गरे? ग्रहण गरे, यिनले पनि ग्रहण गरे। अब अहिले जसले यस्तो राजनीतिको बीजारोपण देशभित्र गरो, सामाजिक विभाजनको राजनीतिको बीजारोपण गरो, आफ्नो स्वार्थ सिद्धिका लागि काङ्ग्रेस एमाले जस्ता पार्टीहरूले त्यसलाई चाहिँ बोकेर हिँडे, अहिले तिनै पात्र सम्पूर्ण दोष प्रधानमन्त्री र सरकारलाई लगाएर यो पानीमाथिको ओभानो हुन खोज्दैछ भने त्यसले स्थितिलाई साम्य पार्छ कि उत्तेजित पार्छ आफै भन्नुहोस् न। स्थिति तिनीहरूका त्यस्ता गतिविधिले मलाई लाग्छ स्थितिलाई थप उत्तेजित पार्छ।
होइन, जब प्रचण्ड आक्रामक हुन्छन्, बोल्छन् होइन, केही न केही अप्रिय घटना गर्छ। जस्तो हिजो अस्ति तराई पुगेर पनि उथल पुथल गर्छु भन्दै थिए, यता यो सरकार ढाल्न त 7 लाख मान्छे भ्यालीमै उतार्ने, 77 जिल्लामा 1 लाख उतार्ने कुरा थियो।
होइन,
यो संयोग मिलेको हो कि जस्तो अब स्याल कराउनु कुखुरा हराउनु जस्तो भइदिएको मात्रै हो कि यिनले उचाल्छन् भित्री रूपमा?
यो घटनालाई म कसरी हेर्छु त भनेर भन्दाखेरि अघि नै मैले भने जस्तो यो मन टुटेपछिको चाहिँ नि आशा मरेपछिको चाहिँ नि जुन अवस्था हुन्छ नि, त्यो आशा मरेपछिको यो अवस्थाको चाहिँ नि परिणाम हो। सिरिज चाहिँ नि तपाईँको हिन्दूमाथिको चाहिँ नि आक्रमण, त्यसपछि त्यत्रो बहुसङ्ख्यक चाहिँ नि हिन्दू सनातनीहरू रहेको देशमा सिरिज हिन्दूमाथिको चाहिँ नि आक्रमणपछि एउटा खालको चाहिँ नि आशा मरेर त्यो समुदायमा चाहिँ नि निराशा उत्पन्न भएको हुनसक्छ। त्यो निराशाले परिस्थितिलाई चाहिँ नि यहाँनिर चाहिँ नि पुर्यायो। तर जसले जहाँनिर जसरी परिस्थितिलाई पुर्याए पनि नि हाम्रो मौलिकता, हाम्रो चाहिँ नि तपाईँको त्यो आफ्नै प्रकृतिको चाहिँ नि पहिचान, नेपाली समाजको चाहिँ नि सौहार्दतालाई जसले मेटायो नि, मेटाएपछि त समाज यो बाटोमा जाने नै भयो। आज तपाईँ हेर्नुहोस्, यो जातीय धार्मिक साम्प्रदायिक द्वन्द्व भनेको नि यो सामाजिक सद्भावलाई चाहिँ नि जोड्ने भन्दा तोड्ने चाहिँ नि जुन मुभमेन्ट हो, यसलाई त्यो मुभमेन्टका रूपमा हेर्नुपर्छ। त्यो ज्यादै खतरनाक हुन्छ। आजभन्दा 70 वर्ष अगाडि, 60-70 वर्ष चाहिँ नि अगाडि संसारमा यस्ता खालका राजनीति थिए। यो जातीय चाहिँ नि धार्मिक राजनीति संसारमा हुने गर्थ्यो, 4-5वटा मुलुकहरूमा थिए। आज बढेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यस्तो राजनीति चाहिँ संसारको 160वटा भन्दा बढी मुलुकमा पुगिसकेको छ।
जस्तो अब नेपाली मुस्लिम र नेपाली हिन्दू बीच परापूर्वकालदेखि एक आपसमा सद्भाव छ, भाइचारा छ, हैन, एकले अर्काको धर्मलाई सम्मान गरेको देखिन्छ। यो पछिल्लो समय चाहिँ जस्तो हिजो अस्ति आइजिपी साहबले पनि बोल्दै हुनुहुन्थ्यो, दानबहादुर कार्कीले, नेपालको तराईमा रोहिङ्गाहरूको बिगबिगी छ, पुरै छिरेका छन्, अझ पाकिस्तानी मूल र सोमालियाका नागरिक, अझ कठोर भाषामा त जिहादीहरू भन्ने पनि चलन छ, उनीहरू आक्रामक भएर यो घटना घटाएका हुन्।
होइन, नेपालको सुरक्षा प्रमुख आइजिपी भनेको प्रहरी सङ्गठनको प्रमुख, हाम्रो सुरक्षा निकायको प्रमुख व्यक्ति हो। उहाँले सार्वजनिक रूपमै भनिसकेपछि बिना सूचना बोल्नुभयो होला जस्तो मलाई लाग्दैन। सूचनाकै आधारमा उहाँले बोल्नु भएको होला, त्यसलाई हामीले असत्य भन्न मिल्दैन। घटनालाई उत्तेजित बनाउन ती पात्रहरूको भूमिका होला, तर नेपालमा त्योभन्दा अगाडि पनि त चाहिँ हामीसँग बहुधार्मिक, बहुसांस्कृतिक, बहुजाति, बहुभाषिक चाहिँ नि हाम्रो समाज थियो नि त, होइन? त त्यतिखेर चाहिँ किन भएन त, किन एक आपसमा मिलेर बसे? र यो जातीय, सामाजिक, भाषिक, धार्मिक द्वन्द्व चाहिँ कुन बेलादेखि त नेपालमा बढ्यो त भनेर हेर्नुभयो भने तपाईँलाई मैले अघि भनेकै जस्तो जब देशलाई चाहिँ यो सबै साम्प्रदायिक, धार्मिक, भाषिक चाहिँ यो द्वन्द्वको चाहिँ पेन्डोरा जब खोल्ने काम भयो नि 62-63 पछि, त्यसपछि नै चाहिँ नि हामीकमा चाहिँ नि यो सामाजिक चाहिँ नि भड्काव, सामाजिक चाहिँ नि फुट, सामाजिक रूपमा चाहिँ नि समाज चाहिँ नि विभाजित हुने चाहिँ नि परिस्थिति चाहिँ व्यापक बढेको छ। त्यसकारण चाहिँ पर्टिकुलर अहिले कुन व्यक्ति कहाँनिर कसरी आयो भनेर भन्दा पनि नेपाली समाजलाई छेदविच्छेद गर्ने, नेपाली समाजलाई विभाजित गर्ने जुन एलिमेन्ट हो, त्यो एलिमेन्ट चाहिँ नेपालमा सहजै प्रवेश कहिलेबाट भएको छ भन्दा जब हामीले चाहिँ नि त्यो परम्परागत चाहिँ के अरे ऐतिहासिक चाहिँ नि हाम्रो जुन सामाजिक मान्यताहरू थिए, सनातनी चाहिँ नि मान्यताहरू थिए, त्यो मान्यतालाई तोडेपछि भएको छ। त्यस्ता घुसपेट पनि चाहिँ नि हामी कहाँ बढेको त्यस्तै मान्यताहरू तोडेपछि चाहिँ नि बढेका छन्। त्यसकारण चाहिँ आजको भोलिको घटनाले होइन, हामीले जुन बेला हामीले त्यो हाम्रो परम्परागत मौलिक मान्यतालाई तोड्यौँ त्यो बेलादेखि चाहिँ नै नेपाली समाजमा यो खालको द्वन्द्व बढ्छ, यो खालको द्वन्द्वले मुलुकलाई समाप्त चाहिँ पार्छ कि भन्ने आशंका चाहिँ बढेको थियो।
जस्तो अब यो सरकार पनि अलि चुकेको हो, यत्रो भइसक्दा पनि प्रधानमन्त्री गृहमन्त्री एक्टिभ देखिएन, यो आन्दोलन मत्थर पार्नको निम्ति बोलेनन् चुइक्क भन्ने कुरा छ।
होइन, मलाई लाग्छ सरकारले विपक्षीहरूले लगाएको आरोपमा म कुनै सत्यता देख्दिनँ। मैले यस मानेमा भनेको तपाईँ हाम्रो त निष्कर्ष छ, जुन चाहिँ नि मान्यताले, जुन परम्पराले, जुन चाहिँ नि तपाईँको हाम्रो सनातनी चाहिँ परम्परा हो, सनातनी चाहिँ नि हाम्रो मान्यता हो, त्यो मान्यतालाई तोडेर भोट बटुल्ने नाममा, होइन, भोट बटुल्ने नाममा समाजलाई खण्डित गर्ने राजनीति गर्यो। त्यो मान्छेलाई प्रधानमन्त्रीले बोलाएर नभेट्दाखेरि स्थिति उत्तेजित भइराखेको छ भनेर भन्नुमा कुनै सत्यता देख्दिनँ हो।
होइन, कन्ट्रोल गर्नु पर्थ्यो, बोल्नु पर्थ्यो अभिभावकहरू।
तर के त
जस्तो तपाईँको रोम जल्दै गर्दा, जस्तो रोम, यहाँ सुन्नुहोस्, रोम जल्दै गर्दा तत्कालीन शासक बाँसुरी बजाएर बसेका थिए रे।
भन्दा बरु प्रधानमन्त्रीले होइन, बरु
हाम्रा शासकहरू तराई जल्दै गर्दा 2-3 दिनपछि राति फुत्त स्ट्याटस लेखेर एकाएक कहाँ गायब भए? गृहमन्त्री त अस्ति अस्ति स्टन गरी हिँड्थे, अहिले गृहमन्त्री किन चुइक्क बोल्दैनन्, किन आफू फिल्डमा जाँदैनन्? तराईमा आन्दोलनकारीहरूले हामीलाई गृहमन्त्री प्रधानमन्त्री नै चाहियो वार्ताको लागि भन्छन् भन्ने कुरा छ।
होइन फिल्डमा जाने म त्यही भन्दै थिएँ, अघि मैले सक्न पाइनँ। प्रधानमन्त्रीले पुराना दलका नेताहरू जसले परिस्थितिलाई चाहिँ नै यो उग्रतातर्फ, यो राजनीतिलाई चाहिँ नि समाज जोड्ने भन्दा पनि समाज तोड्ने बनाएर नेपालमा चाहिँ नि यो उग्र जातिवाद, उग्र धार्मिक चाहिँ नि धर्मवाद, उग्र सम्प्रदायवाद र उग्र क्षेत्रीयतावाद र उग्र सामाजिक विघटनवादको चाहिँ जुन राजनीति चाहिँ गरे नि, त्यो राजनीति गर्नेहरूसँग प्रधानमन्त्रीसँगै बस्नु भएन भनेर भन्दाखेरि चाहिँ मलाई ठिकै लागेको छ। त्यो नबसेको ठिकै हो, किनभने त्यहाँ सँगै प्रधानमन्त्री पनि बस्दिँदाखेरि जनताले आशा गरेको एउटा पात्र पनि त्यो चाहिँ नि तपाईँको फोहोरी चाहिँ नि दलदलमा चाहिँ नि पस्दिनु भएको थियो भने आशाको चाहिँ नि दियो चाहिँ नि मर्थ्यो। अहिले तपाईँले सुनसरीमै चाहिँ नि जानुभयो र त्यहाँकै पब्लिकसँग, त्यहाँकै चाहिँ नि जनतासँग चाहिँ नि सोध्नुभयो भने अहिले देशमा त्यस्तो त्यो सामाजिक रूपमा स्थापित समाजले चाहिँ नि पत्याएको सबैले स्वीकार गर्न सक्ने सामाजिक रूपमा स्वीकार्य जुन व्यक्तित्व हो नि, स्वीकार्य व्यक्तित्वको अभाव छ देशमा। त्यस्तो स्वीकार्य व्यक्तित्व चाहिँ छैन। यस्तो बेलामा सामाजिक रूपमा चाहिँ स्वीकार्य चाहिँ व्यक्तित्वको चाहिँ जरुरी हुन्थ्यो होइन। त्यस्तो व्यक्तित्व अहिले समाजमा चाहिँ नभएको हुनाले तपाईँको हामीलाई के भएको के भएको जस्तो लाग्यो। मलाई लाग्छ त्यो व्यक्ति भने चाहिँ प्रधानमन्त्री हो है। सबैतिरको चाहिँ नि निराशापछि, सबैतिर चाहिँ नि कालो अँध्यारो चाहिँ नि मैलो मात्रै देखेपछि नेपाली जनताले आशाका रूपमा हेरेको पात्र भनेको प्रधानमन्त्री,
बालेन शाह आशाको प्रतिबिम्ब जनताहरूको लागि।
जसलाई चाहिँ नि कुनै पनि चाहिँ राजनीतिक चाहिँ नि फोहोरको दाग लाउने ठाउँ छैन। किनभने उनले राजनीति गरेर त 4 महिना भयो, नोमिनेसनको अघिल्लो दिनबाट पार्टी जोइन गरेर त हो नि, राजनीति त्यही बेलाबाट सुरु भयो। पार्टी दलगत राजनीति गरेको उनले मुस्किलले चाहिँ नि 5-6 महिना भयो होला होइन, माघदेखि गरे न हो, गएको माघदेखि चाहिँ नि गरेको हो। तर त्यो पात्रका प्रति जनताले विश्वास गरेर चाहिँ जुन अभिमत चाहिँ जाहेर गरे त्यो जनताको आस्था हो नि, जनताको विश्वास हो नि। निराशाले आक्रान्त भएको चाहिँ देश, निराशाले चाहिँ निराशाको चाहिँ त्यो चपटमा चाहिँ एकदमै चाहिँ प्रताडित भएर बसेका चाहिँ जनताले आशाको चाहिँ दियोका रूपमा हेरेको पात्र अहिले सिर्फ एकजना हाम्रो प्रधानमन्त्री।
तर जनताले आशा गरेको छ, 52 लाख भोट दिएको छ भनेर चुप लाएर बस्ने अब?
तर म भन्दैछु, तर प्रधानमन्त्रीले के चाहिँ गर्न ढिलो भयो भने प्रधानमन्त्रीले यी पात्रसँग बस्दिनँ भनेर ठिक गर्नुभयो, तर जनतालाई आश्वस्त पार्ने गरेको अपिल हुन्छ नि, जनतालाई आश्वस्त पार्ने गरेको अपिल, जनतासँगको चाहिँ प्रत्यक्ष संवाद र चाहिँ मुलुकको यो गाम्भीर्यतालाई चाहिँ बोध गर्ने गरी चाहिँ जनतालाई आश्वस्त पार्ने प्रयास चाहिँ प्रधानमन्त्रीले गर्नुपर्छ। त्यो गर्न चाहिँ ढिलो गर्नु हुँदैन, त्यो गर्न ढिलो गर्नु हुँदैन। सरकारका तर्फबाट गर्नुपर्ने काममा उहाँको चाहिँ जागरुकता र तदारुकता चाहिँ देखिनुपर्छ, त्यो जनताले अनुभूति गर्न पाउनुपर्छ। जनताले चाहिँ आशा र चाहिँ भरोसा गरेको चाहिँ पात्र भएका चाहिँ नाताले जनतालाई मुलुकको चाहिँ राष्ट्रियता, मुलुकको एकता, मुलुकको सार्वभौमिकतालाई चाहिँ खण्डित होइन, त्यसलाई अक्षुण्ण राख्नका लागि प्रधानमन्त्रीले जनतालाई अपिल गर्दाखेरि हाम्रा जनताले चाहिँ नमान्ने अवस्थै छैन। त्यसकारण जनतालाई विश्वस्त पार्ने गरी प्रधानमन्त्री अगाडि आउनु ढिलो गर्नु
अब राजनीतिक रूपमा यो समस्या समाधान गर्नु पर्यो। जस्तो कर्तव्य निष्ठा भएर तपाईँको नेपाल प्रहरी, नेपाली सेनाहरू फिल्डमा अलर्ट हुँदा पनि हम्बे हम्बे परिरहेको छ। स्थिति तनावग्रस्त भइसकेपछि सुरक्षा प्रमुखहरूले पनि इन्फर्म गराइसके। यो प्राविधिक रूपमा होइन, अब राजनीतिक रूपमा समाधान गरौँ भन्दा अब सक्रिय हुनु पर्यो परेन प्रधानमन्त्री, गृहमन्त्रीहरू?
होइन। मैले अघि नै भने, जनतालाई विश्वासमा लिने गरी देशको यो सामाजिक सद्भाव र एकतालाई अक्षुण्ण राख्न राष्ट्रिय अभिभावकका नाताले प्रधानमन्त्रीले मतलब सक्रियता लिएको अनुभूति जनताले गर्न पाउनु पर्यो। जनताले राखेको अपेक्षा पनि त्यही हो प्रधानमन्त्रीसँग। प्रशासनिक लेभलमा आजसम्म प्रधानमन्त्रीले गरेका काम कारबाही हेर्दाखेरि मलाई चाहिँ नि त्यसका प्रति प्रश्न उठाउनुपर्छ, त्यसका प्रति संशय व्यक्त गर्नुपर्छ जस्तो लाग्दैन। र प्रधानमन्त्रीले विपक्षी दलहरूले पार्लियामेन्टमा चाहिँ कुरा उठाइरहेका छन्, यत्रो चाहिँ नि हाम्रो यो सङ्कटका बेला सबै दलहरू एक ठाउँमा हुने चाहिँ नि जुन राजनीति चाहिँ नि हाम्रो संस्कार थियो भनेर होइन। हामी आज प्रधानमन्त्री,
तर सर्लक्क आज उठे त विपक्षमा उठे होइन, विपक्षीहरू सबै संसदबाट प्रचण्डसहित जराक जुरुक उठे नि, हेर्नुभयो होला नि।
त्यही त मैले भने, हाम्रा प्रधानमन्त्रीले त्यो होइन, हाम्रा प्रधानमन्त्रीले त्यो व्यवहार किन नदेखा, विपक्षीहरूले त्यही भनेर उठे। तर मलाई लाग्छ कि ठिकै गर्नुभयो प्रधानमन्त्रीले। उनीहरूका प्रति प्रधानमन्त्रीले चाहिँ नि संयमता देखाउँदाखेरि यो तपाईँको चाहिँ यो छद्मवेशीहरूसँग जसले चाहिँ यस्तो खालको राजनीति गरे, धर्मलाई चाहिँ अफिम भन्थ्यो नि होइन कम्युनिस्ट, यिनै होइनन् चाहिँ तपाईँको टाइसुटमा गएर चाहिँ बाउको मुखमा दागबत्ती चाहिँ दिएर उहाँ चाहिँ प्रधानमन्त्रीका लागि भैँसी पूजा गर्दै हिँड्ने यिनै पात्र होइनन्। भोट आउँछ भनेर चाहिँ नि तपाईँलाई चाहिँ नेपाली नेपाली बिच चाहिँ लडाउने जाति नै होइन, तपाईँको चाहिँ नि उग्र जातिवादका चाहिँ कुरा गर्ने पात्र यिनै होइनन्। त्यो हाम्रो चाहिँ नि सदियौँको चाहिँ नि परम्परालाई ध्वस्त पार्ने चाहिँ नि राजनीति यिनैले गरे होइनन्। यिनैले चाहिँ नि कुम हल्लै हल्लै चाहिँ नि तपाईँको उफ्री उफ्री चाहिँ नि भने होइनन्।
होइन, आज नामै तोकेर भनिदिनुहोस्, जनतालाई कन्फ्युज नबनाइदिनुहोस्, को को हुन्?
हामीले चाहिँ नि होइन, यो मैले यति भन्दा जनताले प्रष्टै चाहिँ नि बुझिराख्छन् नि त। एउटाले युद्धका नाममा चाहिँ नि यो राजनीति देशभित्र चाहिँ नि पसायो एउटाले, अरू दुईटा जो बाहिर थिए नि तिनले चाहिँ नि के गरे त भन्दाखेरि कसैका रिसले यसलाई मलजल गरे नि, यसलाई मलजल चाहिँ गरे भन्दा अब जसले चाहिँ नि यो उग्रवादले चाहिँ मुलुकको सोभरेन्टीलाई नै चाहिँ असर गर्छ, जहाँ जहाँ यस्ता चाहिँ नि उग्रवादी प्रकृतिका धार्मिक सामाजिक सद्भाव चाहिँ भड्किने राजनीति जुन जुन देशमा चाहिँ पस्या छ त्यसले त्यो मुलुकको चाहिँ सोभरेन्टीलाई थ्रेट गरेको छ, अन्ततोगत्वा चाहिँ सामाजिक रूपमा देशलाई चाहिँ विघटित हुने परिस्थिति चाहिँ पुर्याएको छ, मुलुककै अस्तित्व चाहिँ समाप्त पार्ने चाहिँ दिशामा चाहिँ त्यस्तो राजनीतिले चाहिँ के अरे देशलाई चाहिँ अगाडि बढाउँछ, मुलुकको सोभरेन्टीमै चाहिँ समस्या हुन्छ, सार्वभौमिकतामै समस्या हुन्छ, राष्ट्रिय एकता र चाहिँ अखण्डता चाहिँ खलबलिन्छ भनेर चाहिँ बुद्धा बुद्धै भोटको लोभमा गरे होइन त यो राजनीति।
ओली प्रचण्ड देउवा नि दोषी हुन्।
अनि भोटको लोभमा यो राजनीति गर्नेसँग जनता खुसी छ त? अनि तिनैसँग सहकार्य गरेर तिनैसँग अङ्कमाल गर्दाखेरि अहिले चाहिँ उत्पन्न चाहिँ जसको कारणले चाहिँ समाजमा उत्पन्न भएको निराशाले चाहिँ हिंसा भड्किन खोज्दैछ, तिनैसँग चाहिँ अङ्कमाल गर्दाखेरि चाहिँ स्थिति साम्य हुन्छ त?
ओली ए भनेपछि बालेन शाहले सर्वदलीय बैठक नबोलाएर ठिक गरे।
म यसरी चाहिँ सर्वदलीय बैठक नबोलाएर ठिक गरे भन्दिनँ, तर म के चाहिँ भन्छु भने जो यो देशमा चाहिँ नि यो जातिवादी राजनीति जसले यो देशमा चाहिँ प्रवेश गराए, जसले धर्मका नाममा राजनीति गरे भोटका लागि, जसले सम्प्रदायलाई चाहिँ विभाजित चाहिँ गराए, जसले चाहिँ भाइ भाइलाई चाहिँ नेपालमा चाहिँ लडाउने राजनीति चाहिँ प्रवेश गराए, तिनीहरूसँग चाहिँ म बस्दिनँ भनेर भन्दाखेरि प्रधानमन्त्रीले बेठिक गरे भनेर मैले कसरी भन्ने?
तर खबरदार बालेन सुदन राजीनामा देऊ, काठमाडौँमा गोली चल्दै गर्दा मान्छे मर्दै गर्दा प्रधानमन्त्री गृहमन्त्री दोषी हुने, सुनसरीमा गोली चलेर मान्छे मर्दा ती गृहमन्त्री प्रधानमन्त्री दोषी नहुने बालेन सुदन भन्दैछन् आज विपक्षी एमालेको उपाध्यक्ष पद्म अर्यालले नै संसदमा ठोक्नुभयो।
हो, यो चरित्रको राजनीति गर्नेले गर्ने भाषणै यही हो त। यो चरित्रको राजनीति जसले गर्छ त्यसले गर्ने नै भाषण यही हो, भाषणबाजी नै यस्तै हुन्छ। त्यसलाई किन हामीले अन्यथा रूपमा लिने? भाइ भाइलाई लडाएर, सम्प्रदाय सम्प्रदाय लडाएर, धार्मिक रूपमा देशमा चाहिँ तपाईँको विभाजन चाहिँ गराएर राजनीतिक चाहिँ स्वार्थको रोटी सेक्नेहरूले यो भाषण नगरेर कसले गर्छ? त्यसकारण उनले गर्ने भाषण यस्तै हो। तर यसो भनेर प्रधानमन्त्रीले चाहिँ उन्मुक्ति पाउनुहुन्न, किनभने यत्रो चाहिँ 3 करोड नेपालीको चाहिँ आशाको दियो हो नि प्रधानमन्त्री, जसले राजनीति गरेको भोलिपल्टै, जसले मैले आजबाट राजनीति गरेँ भनेर भने भोलिपल्टै जनता उत्साहित भएर उहाँलाई यत्रो अभूतपूर्व म्यान्डेट चाहिँ दियो।
हेर्नुहोस् त कस्तो आरोप, प्रधानमन्त्री गृहमन्त्रीले रगत पिए रे, सांसदले बोल्नुभयो प्रधानमन्त्री गृहमन्त्रीले रगत पिए भन्ने आरोप छ आज संसद भवनभित्र।
उहाँले त चाहिँ तपाईँको देशका लागि र जनताका लागि काम गर्न पर्यो नि। त्यहाँभित्र बोलेको अघि नै मैले पुराना पार्टीका नेताहरूले कसरी बोले, जसले देशलाई यो बाटोमा पुर्याए, यो ठाउँमा पुर्याए, तिनले कसरी बोले भन्ने विषयमा हामी धेरै चर्चा नगरौँ कि। हामी के चाहिँ भनौँ त भन्दाखेरि यत्रो जनताले आशा गरेको प्रधानमन्त्रीले यो भड्किरहेको चाहिँ हिंसा, यो भड्किरहेको चाहिँ के अरे प्रताडित भइरहेको चाहिँ सामाजिक चाहिँ तनाव, यो धार्मिक चाहिँ तपाईँको चाहिँ विखण्डन, साम्प्रदायिक रूपमा भएको चाहिँ विभाजन रोक्नका लागि प्रधानमन्त्रीले जनतालाई कसरी अपिल गर्नुहुन्छ र प्रधानमन्त्रीले जनतालाई कसरी आश्वस्त पार्ने प्रयास गर्नुहुन्छ, गतिविधि चाहिँ त्यहाँनिर निहालौँ क्या। प्रधानमन्त्रीलाई हामीले ती कामका लागि चाहिँ अग्रसर हुनका लागि प्रेरित गरौँ क्या। प्रधानमन्त्रीले प्रचण्डसँग बसेर फोटो खिच्न, प्रधानमन्त्रीले यस्तो बेलामा चाहिँ तपाईँको शेरबहादुर र गगन थापा, केपी ओली अनि प्रचण्डसँग बसेर फोटो खिचाउनका लागि तदारुकता देखाउनु भएन भनेर आलोचना नगरौँ क्या।
भनेपछि बालेन सुदनले राजीनामा दिनु पर्दैन।
प्रधानमन्त्रीले यस्तो बेलामा जनतालाई चाहिँ कुन रूपमा आश्वस्त पार्नका लागि प्रयास गर्नुभयो कि भएन, त्यो दिशामा काम भएको छ कि छैन, त्यतापट्टि चाहिँ हेरौँ न, त्यतापट्टि चाहिँ प्रधानमन्त्रीलाई काम गर्नका लागि प्रेरित गरौँ न।
अलि ढिलो भए हो कि?
अलि मलाई पनि लाग्छ कि ढिलो भयो। प्रधानमन्त्रीले एउटा खालको चाहिँ नि वास्तविकता चाहिँ जनताका बिचमा भन्नै भएको छ। त्यसपछि गएर चाहिँ उहाँले आज त्यही संवेदनशीलतालाई ख्याल गरेर राष्ट्रिय सुरक्षा परिषदको चाहिँ बैठक पनि चाहिँ बोलाउनु भएको छ। उहाँले त्यो सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर त्यहाँबाट चाहिँ ब्रिफिङ लिने चाहिँ प्रयास गर्नुभयो होला। यो सबै यो प्राविधिक सरकारको र प्रशासनिक पक्षको चाहिँ सक्रियताका चाहिँ साथसाथै प्रधानमन्त्रीले नागरिकको तहमा चाहिँ गर्नुपर्ने अपिल, प्रधानमन्त्रीले सामाजिक रूपमा चाहिँ त्यो सद्भावलाई कायम राख्नका लागि चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्ने चाहिँ प्रधानमन्त्रीको चाहिँ भूमिका हामीले अनुभूति गर्न पाउने गरी अब छिट्टै दर्शाए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ।
अस्तव्यस्त छ, सेना परिचालन भएको छ, जताततै आगजनी तोडफोड छ, धार्मिक द्वन्द्व होइन, मुस्लिम र हिन्दूबीच झडपै झडप छ। त्यत्रो अस्ति दुईटा युवा मरिसके, दर्जनौलाई गोली लागिसक्यो, दर्जनौ प्रहरी घाइते भइसक्यो। आज भर्खरै पनि सिराहामा एकजना युवाको गोली लागेर मृत्यु भयो। कतातिर जाँदैछ देश?
हो, म तपाईँलाई भन्छु, मैले अघि के भने, संसारको इतिहास हेर्नुभयो भने यो जातीय राजनीति र यो धार्मिक राजनीति छ नि, यस्तो प्रकारको राजनीति 70 वर्ष अगाडि, 60-70 वर्ष अगाडि 4-5 वटा मुलुकहरूमा थियो, सीमित थियो, सीमित मुलुकहरूमा थियो। आज झाँगिएर चाहिँ नि 160-62 मुलुकमा पुगिसक्यो। ती घटिया देख्नु भएको छ त? हेर्नुहोस्, तपाईँको चाहिँ नि श्रीलङ्कामा चाहिँ नि कति वर्ष चल्यो यस्तो राजनीति? तपाईँको यो सियोल र चाहिँ नि तपाईँको तमिलका बिचमा हेर्नुहोस्, तपाईँको ती हिन्दुस्तानमा हेर्नुहोस् त, जातीय साम्प्रदायिक राजनीति हेर्नुहोस्, त्यसले कहाँ पुर्याएछ, त्यसले कहिले काहीँ कत्रो कत्रो हिंसा चाहिँ निम्त्याउँछ। ती हिन्दुस्तानमा हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, मुसलमानमा पनि सिया र सुन्नीका बिचमा भएको लडाइँ चाहिँ हेर्नुहोस्, अमेरिकामा काला र गोराको चाहिँ लडाइँ हेर्नुहोस्। यसले के गरेको छ त? यस्तो राजनीतिले संसार पिरोल्याछ क्या, संसारै पिरोल्याछ। तर नेपालमा थिएन नि। अझ तपाईँले अझै बृहत अर्थमा हेर्नुहुन्छ भने नेपाल त कस्तो देश थियो? बहुभाषिक, बहुधार्मिक, बहुजाति हो नि त, बहुसम्प्रदाय। हेर्नुहोस् त, सनातनी एउटा परम्परामा आपसी चाहिँ तपाईँको सहअस्तित्वलाई स्वीकारेर अत्यन्तै शान्तिपूर्ण रूपमा मिलेर बसेको चाहिँ देशका रूपमा संसारमै चिनिएको थिएन।
हिन्दू राष्ट्र हुन्जेल त दरबार अगाडि नि राजाले मस्जिद बनाइदिए हो नि नेपालमा पनि।
हो, मैले भन्न खोजेको के त भन्दाखेरि त्यो सह अस्तित्वको चाहिँ जुन राजनीति थियो, सहधर्मको जुन राजनीति थियो, त्यो सह अस्तित्व र सहधर्मको चाहिँ राजनीतिलाई तोडेर जब तपाईँले विखण्डनको राजनीति, त्यो पनि के त भन्दाखेरि आफ्नो राजनीतिक स्वार्थ सिद्धिका लागि प्रवेश गराउनु भयो, संसारलाई हेर्नुभयो भनेदेखि त त्यस्तो राजनीतिले कहाँ पुर्याएछ? देशलाई विघटनको चरणमा पुर्याएछ, मुलुकको सार्वभौमिकताको मुलुककै अस्तित्वलाई चाहिँ सिद्धियाछ, राष्ट्रिय एकतालाई चाहिँ खण्डित पारेछ। हेर्नुहोस्, त्यसकारण घटना सामान्य होइन है, घटना सामान्य होइन। घटनालाई सामान्यकरण गर्ने प्रयासै नगरौँ। त्यो यत्रो संवेदनशील घटनामा परिस्थितिलाई उत्तेजित बनाउने कुरा काहीँ कतै कसैबाट पनि चाहिँ हुनु हुँदैन। मुलुक भए हामी सबै रहने हो, मुलुकै भएन भने, देशै रहेन भने, हाम्रो समाजै भेटिएन भने, हाम्रो सहअस्तित्व र चाहिँ हाम्रो भाइचारा चाहिँ मेटियो भने, आज यस्ता कारणले गृहयुद्धमा चाहिँ फसेर वर्षौँसम्म माराकाटामा चाहिँ वर्षौँसम्म चाहिँ रगत बगिराखेको चाहिँ देशका रूपमा चिनिएका चाहिँ मुलुकहरूलाई हेर्नुहोस्। त्यसकारण गम्भीर हुने बेला छ।
नेपालीहरूले नै बुझ्ने बेला हो कि धर्मभन्दा माथि मानवता छ।
जुन जुन धर्म माने पनि हामी दाजुभाइ हौँ, हाम्रै क्षति हो भनेर बुझ्ने बेला पनि त भयो होला नि, होइन र?
भएको हो, बुझ्ने बेला पनि भएको हो। तर मैले भने नि कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा अघि नै मैले तपाईँलाई म एउटा उदाहरण चाहिँ दिन्छु। अघि मैले भने धर्मलाई अफिम भन्नेहरू प्रधानमन्त्रीमा कसरी, प्रधानमन्त्री कसरी बन्छु र प्रधानमन्त्रीमा कसरी टिक्छु भनेर भैँसी पूजा गर्न हिँडेको पनि देख्नु भएन। यो द्वैत चरित्र छ नि। राजनीति त सफा हुनु पर्यो नि, राजनीति त समाजका लागि बाटो देखाउनका लागि हो नि, छलछाम र प्रपञ्चका लागि होइन नि, षड्यन्त्रका लागि होइन नि। छलछाम र षड्यन्त्र अनि विखण्डन र विभाजन अनि कहाँबाट चाहिँ नि भोट बटुल्न सक्छु, कहाँनिर कसलाई कतिखेर लडाउन चाहिँ सक्छु, त्यसलाई पछाड्दाखेरि चाहिँ म कहाँ पुग्छु भनेर चाहिँ नि जोडघटाउ गरेर चाहिँ गर्ने राजनीति, यो तिकडमको चाहिँ राजनीति, छलछामको राजनीतिले त मुलुक सिद्ध्याउने रहेछ नि। त्यसकारण यस्तो चाहिँ नि संवेदनशील भएको बेला, देश यस्तो चाहिँ नि तपाईँको चाहिँ नि क्रुसियल चाहिँ नि ठाउँमा पुगेको बेला, सामाजिक सद्भाव र चाहिँ राष्ट्रिय एकता यसरी चाहिँ धुमिल हुन आँटेको चाहिँ बेला यही हो त गर्ने, यस्तै हो त भन्ने।
तर रविको मन पोल्यो होइन, अतालिएका छन् तराई जल्दै गर्दा, नेपाली युवाहरू मारिँदै गर्दा, सर्वदलीय बैठक राखेर राष्ट्रपतिसँग पनि भेट्न पुगेका छन्, दौडेका छन्, कुदेका छन्।
यो चाहिँ नि कसैले पनि मुलुकमा यो प्रकारको भड्काउवादी विखण्डनकारी राजनीतिले हामी चाहिँ नि प्रताडित हुन आँट्यौँ र राजनीति यस्तो प्रकारको राजनीति हामीले सदा सदाका लागि देशबाट दूर गर्नुपर्छ भनेर प्रयास गर्दाखेरि सबैले सराहना गर्नै पर्छ, त्यो सराहना योग्य प्रयासै चाहिँ नै हुन्छ। तर के त भन्दाखेरि अहिले हामीले हेर्ने भनेको सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई अक्षुण्ण राख्नका लागि जनताको चाहिँ नि जनताले भरोसा गरेको, समाजले पत्याएको, जनताले भरोसा गरेको त्यस्ता पात्रहरू समाजमा देखिने गरी प्रस्तुत हुनु पर्यो। त्यो पात्रहरू समाजमै उपस्थित हुनु पर्यो, ताकि त्यसको चाहिँ त्यो सामाजिक ओजले होइन, त्यसको चाहिँ सर्वस्वीकार्यताले हाम्रो चाहिँ भड्किन आँटेको चाहिँ समाजलाई के गरोस् त भन्दाखेरि जोडोस्। त्यस्तो पात्रै चाहिँ नि अहिले देखिँदैन। त्यो पात्रका रूपमा चाहिँ नि अहिले जनताले प्रधानमन्त्रीलाई विश्वास गरेका छन्।
तर अहिले त रवि पो खोज्न थाले,
त्यो प्रधानमन्त्रीको चाहिँ नि भूमिकाको चाहिँ नि अपेक्षामा चाहिँ नि जनता छन्।
तर अहिले रवि खोज्न थाले सर
अब अहिले ती सुनसरीको चाहिँ नि त्यही त्यो देवानगञ्ज र कप्तानगञ्जको तपाईँको चाहिँ नि त्यो प्रदर्शनकारी जो चाहिँ पीडित छ, जो चाहिँ भिक्टिम छ, त्यहाँको समाजले के भन्छ, हामीलाई त चाहिँ कोही पनि होइन, हामीलाई त हाम्रो प्रधानमन्त्री चाहियो यहाँ भन्छ कि भन्दैन?
भनिरहेछ, गृहमन्त्री चाहियो।
अनि किन प्रधानमन्त्री खोज्यो त भन्दाखेरि त भरोसा प्रधानमन्त्रीकै प्रति छ। अब के त भन्दा जनताले, समाजले जो विभाजित हुन खोज्दैछ, जो विखण्डित हुन चाहिँ खोजिराखेको छ, जसलाई चाहिँ तपाईँको चाहिँ हिंसा र प्रतिहिंसाको चाहिँ राप र चाहिँ तापले चाहिँ जलाउन आँटिराखेको छ, त्यसले के गर्दैछ? आशा प्रधानमन्त्रीसँग गर्दैछ, ढिलो गर्न भएन भन्न खोजेको मैले।
तर आपकी बार बालेन सरकार भन्छ,
प्रधानमन्त्रीले ढिलो गर्नु भएन, त्यो आशालाई सम्बोधन गर्न, त्यो आशाको चाहिँ दियो भन्न प्रधानमन्त्रीले ढिलो गर्नु हुँदैन।
आपकी बार बालेन सरकार भनेर घन्टीमा भोट हाल्नेहरू रवि आऊ देश बचाऊ भन्न थाले फेरि।
होइन, म यो घन्टी पार्टी त्यो व्यक्तितिर म जान्न। हेर्नुहोस्, मैले यो भनिराखेको चाहिँ नि म कुनै पार्टी विशेषको भएर होइन, मैले कुनै पार्टी विशेषको भएर पार्टीलाई वकालत गर्न यो चाहिँ नि दलीय संरचना र यो दलीय चाहिँ व्यवस्थाको, यो संवैधानिक चाहिँ व्यवस्थाको हिसाब किताब गर्न होइन। हेर्नुहोस्, मैले अघि नै चाहिँ भने समाजलाई चाहिँ जोड्ने भन्दा समाजलाई खण्डित गर्ने, समाजलाई विभाजित गर्ने राजनीतिलाई राजनीति भनिँदैन क्या। त्यसकारण समाजलाई विभाजित गर्ने राजनीति गरेर तपाईँको चाहिँ नि हाम्रो सदियौँ चाहिँ देखिको चाहिँ सनातनी परम्परालाई चाहिँ तोड्दै नेपालमा चाहिँ क्षेत्रीय चाहिँ जातीय धार्मिक चाहिँ हिंसा भड्काउने प्रकृतिको चाहिँ संविधान चाहिँ बनाएको छ। तपाईँ घटनामा चाहिँ त्यहाँनिर जानुहुन्छ, तपाईँ हेर्नुहोस् त राज्यले चाहिँ बनाएको आदिवासी जनजाति आयोगले के भन्छ? अहिले काहीँ संविधानको विषयको चाहिँ प्रसङ्गै छैन, सुनसरीको घटनाको चाहिँ कुरै थिएन, राष्ट्रिय जनावर चाहिँ गैँडा बनाउनु पर्छ भन्दै आएछ, बोल्ने बेला हो त अहिले।
गाई हटाउनु पर्यो भन्छ।
हेर्नुहोस्, हो भइन मैले के खोजेको छु भने यो खालको चाहिँ नि तपाईँको राजनीतिले नि जनक्रान्तिका नाममा, जनआन्दोलनका नाममा जनयुद्धका नाममा गरेको राजनीति र त्यसले स्थापित गरेको चाहिँ मान्यताहरूले समाजलाई जोडाइसके भत्काएको छ। संविधान चाहिँ सभा भनेर चाहिँ संविधान सभाबाट अन्तिममा संविधान बनाउने बेला अघिल्लो संविधान सभामा के भयो? यहाँ हेर्नुहोस् त, जातीय प्रदर्शन कति भयो? खस छेत्रीको जुलुस एकातिरबाट छ, जनजातिको जुलुस अर्कोतिरबाट छ, मुस्लिम यताबाट चाहिँ आछ, इसाईहरू उताबाट चाहिँ आछन्, क्रिस्चियनहरू बुरु बुरुको चाहिँ गरेका छन्। पेनिट्रेसन गर्न चाहिँ अन्तर्राष्ट्रिय समुदायले चाहिँ तपाईँको ओइरिया छ चाहिँ पैसा, आइएनजिओ एनजिओको चाहिँ नाममा चाहिँ तपाईँको वितण्डता देखिया छ, जुलुस देखिया छ, ब्यानर चाहिँ देखिया छ। देख्नु भएको थियो त अगाडि कहिले? हो, जसले यो प्रकारको राजनीति चाहिँ देशमा प्रवेश गरायो नि, आज के भन्दैछ, यसले त हामीलाई सिद्ध्याउने भयो। ए बाबा, जसले त्यो काम गर्यो त्यसले चाहिँ नभने हुन्थ्यो भने मात्रै हो कि मैले त्यो नबोलिदिए त आधी समस्याको समाधान हुन्थ्यो नि।
पनि प्रचण्ड ओलीहरू किन अतालिए?
त्यसले के भन्दैछ त भन्दा यो घटनालाई देखाएर, घटना साम्य पार्ने कुरा गर्दैन, त्यो घटनालाई देखाएर के भन्दैछ, काठमाडौँमा गोली चल्दा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्नेहरू आज चाहिने काठमाडौँ बाहिर गोली चल्दा तिनले चाहिँ तिनको राजीनामा माग्नुपर्छ है पर्दैन, तिनले दिनुपर्छ है पर्दैन।
दोषी।
अहिले राजीनामा माग्ने र दिने, गर्ने र नगर्ने बेला हो। अहिले देश कसैको चाहिँ राजीनामा वा कसैको चाहिँ नियुक्तिमा अल्मलिने बेला छ?
समाधानको बाटो रोज्नु पर्यो नि अहिले त, द्वन्द्वलाई, हिंसालाई
अहिलेको बेलामा राष्ट्रिय एकता र चाहिँ सद्भाव प्रदर्शित गर्ने बेला कि अहिले यही बेला चाहिँ हामीले बाँकी राख्ने होइन, ठोक्ने हो। हिजो राजीनामा माग्नेहरू खोइ भनेर चाहिँ उफ्रिने हो
घेराबन्दीमा पारिहाल्ने हो होइन, अप्ठ्यारोमा परेको बेला।
र यसको चाहिँ राजनीतिक लाभ चाहिँ हामीले लिइहाल्ने हो भनेर चाहिँ जुन लागेका छन् नि, अनि तिनले के यो देशमा सामाजिक एकता र सद्भाव कायम गर्न खोजेका छन् भनेर बुझ्नु
उहाँ हेर्नुहोस् त, सिके राउत सेनादेखि पृथ्वीनारायणलाई शुद्ध आरोप लाएर स्ट्याटस लेखिरहेका छन् आज पनि।
हो। है, मैले भनिसकेँ। अनि यिनले चाहिँ देशमा सामाजिक एकता र सद्भाव कायम राख्न खोजिरहेका छन् भनेर बुझ्नु हो।
होइन, सेनालाई किन खेदो गर्छन्? अप्ठ्यारो पर्दा त सेनै चाहियो त।
म त अझ के भन्छु
सिके राउतलाई कारवाही हुँदैन सर।
भने, यस्तो बेलामा जति जतिखेर मुलुकलाई चाहिँ सङ्कट परेको छ, जति जतिखेर मुलुकलाई चाहिँ अप्ठ्यारो चाहिँ परेको छ, राज्यका महत्त्वपूर्ण राजनीतिक संस्थाहरूलाई, राज्यका महत्त्वपूर्ण चाहिँ त्यो परम्परागत संस्थाहरूलाई निष्क्रिय बनाउन सकियो भने मुलुकको अस्तित्व नामेट बनाउन सकिन्छ भन्ने यो राजनीतिक शास्त्रको चाहिँ सिद्धान्त हो। अदालत कमजोर गर्नु पर्यो, तपाईँको प्रशासन कमजोर गर्नु पर्यो, राज्यका निकायहरू कमजोर गर्नु पर्यो, राज्यका चाहिँ सेना कमजोर गर्नु पर्यो, पुलिसमा राजनीति गरेर शिथिल बनाएकै छौँ, अदालतलाई चाहिँ तपाईँको राजनीतिक भर्ती केन्द्रबाट चाहिँ त्यसको चाहिँ मानमर्दन हामीले गरेकै छौँ। हिजो चाहिँ तपाईँको एक जमानामा नेपालको अदालत संसारका विकसित अदालतहरूको स्ट्यान्डर्डमा थियो। नेपालको अदालत अल्पविकसित सानो गरिब मुलुक भए पनि यहाँको अदालत संसारका विकसित मुलुकको चाहिँ अदालतको स्ट्यान्डर्डमा पर्थ्यो। हाम्रो न्यायिक चाहिँ क्यापेसिटी त्यहाँनिरको चाहिँ थियो। आज हेर्नुहोस् अदालत के भएको छ? आज त अदालत त तपाईँको चाहिँ नि यस्तै चाहिँ नि पार्टीकरणले थिलथिलो भएर त्यो बिचौलिया र धन्दाबालको चाहिँ नि कारोबारलाई न्यायिक चाहिँ नि तपाईँको कलेबर दिने संस्थाका रूपमा परिणत भएको छ कि छैन? भरोसा छ अदालतका प्रति? न्याय पाइन्छ भनेर आम जनताले अदालतका प्रति भरोसा गर्न सक्छन्? सक्दैनन् नि त। भरोसा गुमेको तपाईँको चाहिँ नि बिचौलिया र धन्दाबालका काम कारवाही कृति कुकृतिलाई चाहिँ नि न्यायिक चाहिँ नि लेप लगाउने चाहिँ नि साधन चाहिँ नि बनेर बसेको छ। हेर्नुहोस् अदालत, पुलिस तीव्र राजनीतिकीकरणको चाहिँ नि प्रहारले के भएको छ त? थिलथिलो भएको छ। हेर्नुहोस् थिलथिलो भएको छ। तपाईँको चाहिँ नि नियुक्तिदेखि लिएर मध्यरातमा आइजिपी फेर्ने चाहिँ नि विषय चाहिँदेखि लिएर मेरिटोक्रेसी चाहिँ नि मिचेर आफ्ना र चाहिँ नि मेरा र चाहिँ तेरा भनेर चाहिँ नि छान्ने र चाहिँ फाल्नेका नाममा चाहिँ आज पुलिस चाहिँ के भएको छ? त्यसको चाहिँ नि अस्तित्व चाहिँ नि कमजोर चाहिँ नि भएको छ, निकम्बा भएको छ। हेर्नुहोस् अदालतको कुरा गरेँ, पुलिसको कुरा गरेँ, प्रशासन चाहिँ नि हेर्नुहोस् यिनीहरूले प्रशासनलाई चाहिँ नि के अरे राजनीतिक चाहिँ नि भकुन्डो बनाएर चाहिँ नि तबाह तबाह चाहिँ नि बनाइदियो। जनताले चाहिँ नि भरोसा गर्न नसक्ने चाहिँ यन्त्रका रूपमा चाहिँ स्थापित चाहिँ भएको छ। प्रशासन यन्त्रले चाहिँ स्थायी सरकारका रूपमा काम गर्नुपर्ने, त्यो जनताले भरोसा गर्न नसक्ने, काम नलाग्ने चाहिँ देशका लागि एउटा बोझिलो चाहिँ यन्त्र बन्न चाहिँ पुगेको छ। प्रशासन चाहिँ त्यस्तो भएको छ।
हेर्नुहोस्, पार्टीका प्रति तपाईँको चाहिँ भरोसा चाहिँ टुटेको छ। अघि नै मैले भने स्वार्थका लागि यिनले मुलुकमा चाहिँ नि यो जघन्य चाहिँ अपराध प्रकृतिका चाहिँ राजनीतिक चाहिँ एजेन्डा चाहिँ प्रवेश चाहिँ गराएर भाइ भाइलाई चाहिँ माराकाटा गराउने राजनीति यिनले चाहिँ सुरु गरेको छ। हेर्नुहोस्, राजनीति चाहिँ का प्रति मान्छेको चाहिँ मोह त्यसरी चाहिँ भङ्ग हुने अवस्था चाहिँ सृजना गराएको छ। अब एउटा परम्परागत रूपको हामीसँगको चाहिँ एउटा संरचना बाँकी थियो, नेपाली सेना। हेर्नुहोस्, अब अहिले तिनले के गर्दैछन्? सामूहिक रूपमा त्यही संस्थामाथि चाहिँ आक्रमण गर्दैछ। अब सेना पनि नभए सिद्धियो नि त, सेना पनि विवादमा परेर सेनाको चाहिँ त्यो जुन एउटा परम्परागत चाहिँ शक्ति हो, अप्ठ्यारोमा चाहिँ कम्तीमा पनि देशलाई यसले थेग्ला, यो चाहिँ परम्परागत चाहिँ शक्ति हो भनेर चाहिँ हेरेको देखेको र संसारका राजनीतिक मान्यताले स्थापित गरेको चाहिँ त्यो प्रिन्सिपल, त्यो संस्था पनि चाहिँ धुमिल पारेर सिद्ध्याइदिएपछि राजा फालिसकेका छ, केही बाँकी बस्छ? केही बाँकी बस्छ? समाजमा यो खालका चाहिँ द्वन्द्व हुन्छ, भाइ भाइको काटामारा हुन्छ, राष्ट्रका कुनै पनि शक्तिको चाहिँ अस्तित्वका प्रति जनताको चाहिँ भरोसा हुँदैन।
अनि कारबाही हुँदैन सेनामा।
समाजमा चाहिँ यो खालको चाहिँ वितण्डा, यो खालको चाहिँ काटामार, यो खालको चाहिँ अविश्वास सिर्जना हुँदा अनि नेपाल भन्ने हुन्छ?
अनि सीके राउत जस्ता पात्रहरूमाथि सेनाले एक्सन गर्न सक्दैन, कारबाही गर्न सक्दैन, बताइदिनुहोस्।
हेर्नुहोस्, त्यसकारण म के भन्छु भने त्यसकारण यी सबै चिज हुने केमा हो त भन्दा नेपाल भए हुने न हो। पहिलो त नेपाल होला नि, पहिलो त समाज होला नि, हो नि। अनि समाज छन्, देश छ, जनता छन् भनेन राजनीति गर्ने होला। मैले भनेको सबै सकार हुन्छ राजनीति
किन एक्सनमा उत्रिँदैन त सेना? कारबाही गर्नु पर्दैन? सेनामाथि अफवाह फैलाउने, भ्रम छर्ने सीके राउत जस्तालाई कारबाही गर्नु पर्दैन?
होइन? होइन। अब म चाहिँ नि यसमा के भन्छु भने अब प्रयास गरेको होला, हेरेको होला, त्यसमा चाहिँ नि सेनै उफ्रिएर कारबाही भनेर भन्दाखेरि पनि जनस्तरमा चाहिँ नि यो चेतना चाहिँ जागृत हुनुपर्दो हो, जनताले यो कुरालाई चाहिँ भरोसा गर्नुपर्दो हो, विश्वास चाहिँ गर्नुपर्दो हो। ती सबै घटनाको प्रतीक्षा होला, त्यसको पनि चाहिँ समय आउला। तर अहिले चाहिँ यति चाहिँ म भन्न सक्छु, राज्यका चाहिँ नि अङ्गहरूलाई, राज्यका संरचनाहरूलाई चाहिँ अस्तव्यस्त चाहिँ पारेर यो समाजलाई चाहिँ विखण्डित गर्दै राष्ट्रको अस्तित्वलाई चाहिँ नामेट पार्न खोज्ने तत्त्वहरू को बिगबिगी देशमा बढेको छ। त्यो तत्त्वको खिलाफमा जनताले चाहिँ नि छोटै समयमा भए पनि प्रधानमन्त्रीका प्रति, बालेन शाहका प्रति विश्वास चाहिँ व्यक्त गरेर दुई तिहाईको अभिमतद्वारा चाहिँ प्रधानमन्त्री बनाएछन्।
के भन्नु
अहिले अर्को कुन त्यस्तो कुनै चाहिँ सामाजिक रूपमा स्वीकार्य पात्र म प्रधानमन्त्री बाहेक अर्को देख्दिनँ।
होइन, जस्तो अब यहाँ सुन्नु सर,
त्यसकारण प्रधानमन्त्रीले, मैले भने इन्डिभिजुअल प्रधानमन्त्रीले, हेर्नुहोस् त, दलगत राजनीतिक चाहिँ व्यवस्थामा पनि व्यक्ति हेरेर मान्छेले योपल्ट भोट हाले नि, हो कि होइन? ल भन्नुहोस् त, दलगत राजनीतिक व्यवस्था छ, मान्छेले भोट चाहिँ के हेरेर हाले भन्दा व्यक्ति हेरेर हाले नि। त्यसकारण चाहिँ नि त्यो जनताको चाहिँ नि भरोसा चाहिँ कम्तीमा पनि प्रधानमन्त्रीले ख्याल गर्नुभयो होला, ख्याल गर्नुपर्छ, गर्नुहुन्छ। प्रधानमन्त्रीका प्रति मलाई भरोसा नै छ, यति चाहिँ नि मैले भने।
जस्तो अब राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गर्नुभएको छ विज्ञप्ति निकालेर, अब सुनसरीबाट सुरु भएको यो धार्मिक द्वन्द्व अहिले तराई, पूर्वी तराईमा फैलिएको छ भन्दै उहाँले अब राष्ट्रिय एकता र धार्मिक सहिष्णुता कायम गरौँ भनेर विज्ञप्ति निकाल्नुभयो, तपाईँले कसरी लिनुभयो?
होइन, मैले पछिल्ला दिनमा मैले यस मानेमा भन्न खोजेको 62-63 को चाहिँ नि आन्दोलन पछाडि, 62-63 को आन्दोलन पछाडि त्योभन्दा अगाडि राजाका प्रति एक प्रकारको संशय, राजाका भूमिकाका प्रति, मैले राजा ज्ञानेन्द्र शाहका भूमिकाका प्रति राजनीतिक रूपमा एक प्रकारको संशय व्यक्त गर्ने चाहिँ आधारहरू छन् जस्तो लागे पनि त्योभन्दा पछाडिका गतिविधि हेर्दा वास्तवमै चाहिँ नि राजालाई देशका प्रति चिन्ता रहेछ भन्ने चाहिँ राजाका गतिविधिले चाहिँ पुष्टि गर्छ, त्यसका प्रति आश्वस्त हुने ठाउँ छ। किनभने मैले भने यो आवधिक निर्वाचन हो नि, होइन त? पार्टीहरू त आवधिक निर्वाचनद्वारा सत्तामा पुग्छन्, सत्ताबाट हट्छन्, होइन? आवधिक निर्वाचन उनीहरूको त स्थायी म्यान्डेट त होइन नि त। त आवधिक निर्वाचनद्वारा सत्तामा पुग्ने र संवैधानिक रूपमा सत्ताबाट हट्न पर्ने अवस्था सिर्जना भए भने हट्न पनि पर्ने संवैधानिक व्यवस्था बन्यौँ हट्न पनि पर्ने, त्यो हाम्रो डेमोक्रेसीको, यो बहुदलीय प्रजातन्त्रको सारभूत मान्यता हो। त्यही मान्यता अनुसार सत्तामा जाँदा र सत्तामा हट्दाखेरि उनीहरूलाई भएको पीडा र छटपटी हेर्नुहोस् त, स्वीकार्नै तयार हुँदैन। तर गद्दी छोडेको राजा देश छोड्दैन।
यता माधव नेपालहरू छोड्छु भन्छन्, राज्यले सुरक्षा दिँदैन भने विदेश भाग्छु भन्छन्,
हेर्नुहोस्, राज्यले चाहिँ नि मलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा सुरक्षा प्रदान गर्दैन, मलाई गाडी दिँदैन भने म देशै छोडेर हिँड्छु भन्छन्।
दिएन।
हेर्नुहोस्, राजालाई यत्रो अपमान गर्दाखेरि पनि देशप्रतिको त मलाई माया छ पो भन्छन् त। हेर्नुहोस्, सामान्य जनताले यिनलाई मत दिँदाखेरि प्रधानमन्त्रीलाई लुसिफर भन्छन् यिनीहरू, होइन? राजालाई त्यत्रो तथानाम गर्दाखेरि पनि खोइ राजा त गाली गर्दैन नि त यिनलाई त। अघि नै मैले भनेको आफ्नो राजनीतिक स्वार्थका लागि भाइ भाइ भिडाउन पछि नपर्ने यिनीहरू राजाले त परम्पराको कुरा गर्छन्, सामाजिक एकता र सद्भावका चाहिँ कुरा गर्छन्। नेपाल रहेन नेपाली रहने हो, सबै मिलेर बस्नुपर्छ, परम्परा त्यही हो। हिंसा नभड्काउँ, हिंसा नभड्काउँ,
पृथ्वीनारायण शाहले यो नेपाल बनाएदेखि अहिलेसम्म मिलेर बसेका छौँ, सबै धर्म जाति भन्नुभएको छ।
दाजुभाइ भाइ भाइ हामी नलडौँ, मिलेर बसौँ, बहुजाति बहुसंस्कृति हाम्रो मौलिक प्रकारको परम्परा छ भनेर भन्छन् भने अब मैले राजालाई यो सामाजिक रूपमा विखण्डन गरेर मुलुकको अस्तित्व नै समाप्त पार्ने गरी राजनीतिक सुरु गरेका पुराना पार्टीहरू भन्दा राजा निकै उन्नत रहेछन् भनेर चाहिँ नि भन्नलाई किन हिचकिचाउने भने। त्यसकारण यस अर्थमा राजाका पछिल्ला गतिविधि मुलुकको हितका प्रति, मुलुकका प्रति, हाम्रो सहिष्णुताका प्रति, हाम्रो सनातनी परम्पराका प्रति, हाम्रो सद्भावका प्रति, हाम्रो भाइचाराका प्रति राजाले दर्शाएको चाहिँ भाव उत्कृष्ट नै छ।
जस्तो सर हामी अन्तिममा पनि छौँ, छोटकरीमा अब तराईको द्वन्द्व कम गर्नको निम्ति तराईवासीहरू, विशेष गरी त पूर्वी तराईवासीहरूलाई के मेसेज दिनुहुन्छ, मुस्लिम होस् या हिन्दू होस्?
होइन, म के भन्छु भने यो उग्रताबाट, यो जातिवादबाट, यो धर्मवादबाट, यो सम्प्रदायवादबाट काहीँ कतै र कसैको पनि हित हुँदैन। यो आफैका लागि एउटा आत्मघाती यात्रा हो। आफ्नै लागि त्यो आत्मघाती हुन्छ, मुलुकका लागि त्यो आत्मघाती हुन्छ। त्यसकारण भाषाका नाममा, धर्मका नाममा, पहिचानका नाममा हुने यस्ता आत्मघाती अभियानमा हामी कोही पनि सामेल नहौँ। यो कसैको हितमा छैन, देशको हितमा छैन, आफ्नै हितमा पनि छैन। यस्तो गतिविधिबाट हामी सचेत बनौँ। विगतका राजनीतिक क्रियाकलापहरूले कुनै धर्म, कुनै सम्प्रदाय विशेषको मनमा ठुलो चोट परेकै हुन सक्छ। हिजो समाजलाई विभाजित गराएर भोट बटुल्ने राजनीतिले गर्दा आज हामीलाई यहाँनिर पुर्याएकै हो। अब त्यसलाई विगतका रूपमा सम्झ्यौँ, त्यो विगतलाई बिर्स्यौँ। अहिलेकै चाहिने निर्वाचनका माध्यमद्वारा जनताले त्यस्तो प्रवृत्तिलाई तिरस्कार गरिसकेकै छन्। त्यो तिरस्कार, जनताले गरेको तिरस्कारलाई चाहिँ आत्मसात गर्दै अब हामी आफै सहअस्तित्व, सहभातृत्व र सामाजिक एकता र मेलमिलापका लागि अग्रसर हुनुपर्ने बेला छ। हामी मिले देशको सार्वभौमिकताको रक्षा हुने हो। हामी मिले राष्ट्रिय एकता अक्षुण्ण रहने हो। हामी मिले सामाजिक सद्भाव कायम रहने हो। हामी मिले मुलुकको सोभरेन्टी जोगिने हो। देश समाजभन्दा ठुलो यो धार्मिक अतिवाद, जातीय अतिवाद, साम्प्रदायिक अतिवाद हुन सक्दैन। आम जनताले यो कुरालाई आत्मसात गरौँ, प्रण गरौँ, आजैका मितिबाट विगतलाई बिर्स्यौँ, पुरानो मौलिक परम्परा र हाम्रो सामाजिक एकता र सद्भाव त्यो चाहिँ नि हाम्रो सनातनी चाहिँ नि परम्परालाई हामीले जोगाउँ।
गृहमन्त्री
सँगसँगै मेरो सरकारलाई पनि आग्रह छ, यो दिशामा सरकार पनि अग्रसर बनेको अनुभूति हामीलाई पाउँ।
होइन, गृहमन्त्री सुनसरी जाने कुरा आएछ, गृहमन्त्री सुनसरी जाने कुरा आएछ,
होइन, त्यो स्वाभाविक हो। गृहमन्त्री सुनसरी जानु पर्यो, प्रधानमन्त्रीले जनतालाई चाहिँ अपिल गर्न पर्यो, गृहमन्त्री आफै चाहिँ नि तपाईँको घटनास्थलमा चाहिँ नि पुग्नु पर्यो र गृहमन्त्री र प्रधानमन्त्रीले अहिले जे मैले भने नि अतीतलाई बिर्सिने गरी त्यो अतीतका चाहिँ नि त्यो जुन तिता चाहिँ नि त्यो राजनीतिक विषय चाहिँ नि देशभित्र जुन प्रवेश गराएको छ त्यसलाई चाहिँ नि हटाउने गरी, त्यसलाई पन्साउने गरी, सदाका लागि दूर गर्ने गरी प्रधानमन्त्री, गृहमन्त्री, मुलुकका प्रति चिन्ता राख्ने आम नागरिकहरू एकसाथ चाहिँ नि क्रियाशील हुनुपर्ने बेला छ।
प्रधानमन्त्रीले पनि अब यहाँ जनताको नाममा सम्बोधन गर्ने रे।
सचेत चाहिँ कोसँग हुनुपर्छ त भन्दा जसले यस्तो प्रकारको राजनीति देशभित्र प्रवेश गरायो त्योसँग सचेत हुनुपर्छ। जसले चाहिँ नि यो दुविधा मतलब द्वैत चरित्रको राजनीति चाहिँ गर्यो, जसले डबल स्ट्यान्डर्डको चाहिँ राजनीति गर्यो, जसले थाहा पाउँदा थाहा पाउँदै यो हिंसाको चाहिँ बेगले, यो सद्भाव बिथोलिएको चाहिँ बेगले, समाज तोडेको चाहिँ बेगमा राष्ट्रिय अस्तित्व चाहिँ समाप्त हुन सक्छ भन्ने कुरालाई जान्दा जान्दै पनि त्यस्तो राजनीति देशभित्र चाहिँ पसायो, जनता चाहिँ त्योसँग सजग हुनुपर्छ, सरकार चाहिँ त्योसँग सजग हुनुपर्छ। जनता र सरकार त्योसँग सजग भए, अतीतलाई परास्त गरे र फेरि नयाँको सुरुवात त्यही सनातनी परम्परा, त्यही मौलिक सभ्यता, त्यही विविधताभित्रको चाहिँ एकतामा अगाडि जाने चाहिँ नि प्रयास चाहिँ सुरु गरे भने देशलाई फेरि ठाउँमा ल्याउन सकिन्छ। प्रधानमन्त्रीले आजैका मितिबाट यो प्रयास थाल्नुहोस् भन्ने मेरो एकदम चाहिँ विशेष आग्रह, उहाँलाई विशेष चाहिँ अनुरोध।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको जुन शुभ रहोस्।
धन्यवाद।